दर्शकबिन नमस्कार। कार्यक्रम स्थानीय विकासको नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा हामीले बैतडी जिल्लामा अवस्थित सुर्नया गाउँपालिकाको समग्र विकासको अवस्था, जनप्रतिनिधि आइसके पश्चात सुर्नया गाउँपालिकामा भइरहेका विकास निर्माणका गतिविधि लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ सुर्नया गाउँपालिका बैतडीका अध्यक्ष तथा नेपाली कंग्रेस पार्टी बैतडीका सचिव वीरबहादुर विष्टज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम मैले सुर्नया गाउँपालिकाकै विकासको अवस्थाबाट जोड्न चाहे। जनप्रतिनिधि भएर गाउँपालिकामा आइसकेपछिको अहिले तेस्रो वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको चरणमा भइरहँदाखेरि समग्रमा 2 वर्ष कस्तो रह्यो विकास निर्माणका हिसाबले हेर्दाखेरि तपाईँको?
पहिलो कुरा त जुन नेपालको संविधान बनेको छ र यो संविधान कार्यान्वयनको चरण पनि हो र नेपालमा यो अत्यन्त नौलो प्रयोग पनि हो। सङ्घीयता सहितको यो संविधान बनेको छ र यो संविधानले अहिले चाहिँ स्थानीय तहलाई जे अधिकार दिएको छ त्यो अधिकारका मार्फत गाउँपालिकाभित्रका जनताले उठाएका विषयवस्तुलाई सम्बोधन र व्यवस्थापन गर्नका लागि अत्यन्त उत्कृष्ट छ। पहिलो कुरा त हामीले संविधानबाटै जानुपर्छ र यो संविधान बहुलवादमा आधारित संविधान भएको कारणले गर्दाखेरि गाउँपालिकाभित्र के खालको समस्या छ र समस्या समाधान गर्नका लागि के खालको प्राकृतिक स्रोत साधन छ र तिनको चाहिँ प्राकृतिक स्रोत साधनको त्यसको चाहिँ भनौँ न पहिचान गरिकन कार्यविधि मार्फत गाउँको विकास गर भन्ने संविधानको जुन मूल मर्म र भावना छ, यसले गर्दाखेरि अहिले चाहिँ गाउँपालिकामा चाहिँ स्थानीय तहमा काम गर्न जनताले विकास निर्माणकाहरूलाई चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ।
निर्वाचन ताका भनौँ न, एउटा गाउँपालिका अथवा सुर्नया गाउँपालिकाको जिम्मेवारी म सम्हाल्छु भनेर निर्वाचनमा होमिरहँदाखेरि तपाईँले जुन प्रतिबद्धता पत्र जाहेर गर्नुभयो अथवा स्थानीयहरूलाई जुन हिसाबले मलाई विजय गराउनुहोस्, म यो सुर्नया गाउँपालिकाको विकास गर्छु भनेर कन्भिन्स गराउनु भयो, त्यो अनुसारको काम गर्न सहज वातावरण छ कि कानुनहरूले अथवा ऐनहरूले पनि केही प्रभाव पार्ने रहेछ विकास गर्नका लागि?
पहिलो कुरा त धेरै कुराले प्रभाव पार्दछ। हामी चाहिँ गाउँपालिकामा उम्मेदवार भइसकेपछि हामीले चाहिँ जुन एजेन्डा सहित जनताका बीचमा जसरी प्रस्तुत भयो र त्यो चाहिँ एजेन्डालाई चाहिँ हामीले स्थापित गर्नका लागि धेरै कुराहरूको च्यालेन्जिङ अवस्था छ, चुनौती अवस्था दिएको छ। पहिलो कुरा यो नयाँ प्रयोग हो, यसलाई यो सोसाइटीमा चाहिँ नर्चर हुने कुराहरू, सोसाइटीलाई अभ्यस्त गराउने कुराहरू अथवा चाहिँ गाउँपालिकाभित्र रहेका राजनैतिक दल, हाम्रो कार्यपालिका, गाउँसभा र त्यहाँको आम साधारण जनतालाई पनि अभ्यासमा ल्याउन अलिक टाइम लाग्छ, यो पनि चुनौती हो। र अर्को कुरा चाहिँ सबै कुरा नयाँ व्यवस्थापन गर्नु पर्ने भएका कारणले पनि केही कुराहरूमा ढिलाइ छ र विशेष गरिकन कर्मचारीको जुन अभाव छ, गाउँपालिकाले कार्यपालिकाले कुनै पनि विषयवस्तुमा राम्रो दृष्टिकोण दिएको छ, कार्यक्रम ल्याएको छ, नीति कार्यक्रम ल्याएको छ भने र बजेट पनि विनियोजन गरेको छ भने कार्यान्वयन गर्नका लागि ल्याक अफ ब्युरोक्राट, कर्मचारीको अभावका कारणले गर्दाखेरि जटिलताहरू छ।
हामीले विकास निर्माणकै कुरा गरिरहँदाखेरि सुर्नया गाउँपालिकामा शिक्षाको अवस्था कस्तो छ समग्रमा भन्नुपर्दाखेरि तपाईँहरूले आइसके पश्चात के के गर्नुभयो शिक्षाको क्षेत्रमा?
विशेष गरिकन के हो भने नेपालमा चाहिँ नेपालको समाजमा कहाँ विकासलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा नै दृष्टिदोष छ। हेर्नुहोस्, पहिलो कुरा विकास भन्ने बित्तिकै भौतिक विकासलाई मात्रै के अरे मान्दछ। बाटो बनाउनु, सडक बनाउनु, खानेपानी बनाउनु, सिँचाइ बनाउनु मात्रै विकास हो भन्छ। विकासका अन्य आयामहरू पनि छन् जुन अत्यन्त महत्त्वपूर्ण छन्। जस्तो विकासकै कुरा गर्दाखेरि तपाईँको चाहिँ भौतिक विकाससँगै मानवीय विकास जोडिन्छ, मानवीय विकास शिक्षा मार्फत प्राप्त हुन्छ, त्यसपछि सामाजिक विकासका कुराहरू छन्, सांस्कृतिक विकासका कुराहरू छन् र अझ विशेष गरिकन अहिले नेपालमा जुन संविधानले दिएको जुन अधिकार छ त्यो अधिकारलाई प्रयोग गरिकन जुन ग्रामीण अर्थतन्त्र छ नि, रुरल इकोनोमी, त्यो रुरल इकोनोमीमा बढी चाहिँ फोकस हुनुपर्दछ। त्यस कारणले चाहिँ सुर्नया गाउँपालिकाले हामीले नीति कार्यक्रममा चाहिँ भू उपयोग गर्ने र विकास भन्ने विषयवस्तुलाई, चिजलाई चाहिँ हामीले चाहिँ समाजको जुन अन्तिम बेन्चमा बस्ने मान्छेहरू छ त्यो मान्छेको जीवनलाई माथिल्लो अवस्थामा अपलिफ्ट हुने गरिकन त्यो खालको चाहिँ हामीले चाहिँ निर्माणहरू गरिरहेका छौँ। यद्यपि समस्या धेरै छन् र पनि चिर्नै नसकिने खालका छैनन् र गर्न सकिन्छ।
भनेपछि तपाईँले भौतिक विकास त छँदैछ आफ्नो गतिमा अथवा जुन नेपालमा सुस्त गतिमा विकास भयो भन्छौँ, हामीले भौतिक विकासलाई मात्र प्राथमिकता दिएका छौँ, त्यो सँगै मानवीय, सामाजिक, आर्थिक विकासलाई पनि जोड दिनुपर्छ भन्न खोज्नु भएको हो।
वास्तवमा तपाईँले शिक्षाको कुरा उठाउनु भएको थियो। शिक्षा समाज रूपान्तरणको मेरुदण्ड हो।
के ठिक के बेठिक भन्ने कुरा विवेक शिक्षाले प्राप्त गर्दछ। त्यसैले जस्तो मानिसबाट मानव बन्ने शक्ति भनेको पनि शिक्षा हो। त्यसैले म गाउँपालिकाको अध्यक्षको उम्मेदवार हुँदा जनताको बिचमा छलफलमा बस्दाखेरि सबैभन्दा ठुलो समस्या सुर्नया गाउँपालिकामा समस्या थियो र हाम्रो गाउँपालिकामा 39वटा विद्यालय छ र त्यो विद्यालयमा दरबन्दी अभावका कारणले विद्यालय व्यवस्थापन समितिले निजी शिक्षक नियुक्ति गरिकन चाहिँ जनताले चन्दाका भरमा चाहिँ उनीहरूको तलब व्यवस्थापन गरेका थिए। त्यसैले हामीले एउटा के दृष्टिकोण दियौँ सुर्नया गाउँपालिकामा भने विद्यालय व्यवस्थापन र अभिभावक शिक्षा।
अहिले चालु आर्थिक वर्ष 2076-77 चाहिँ तपाईँले के विषयलाई प्राथमिकतामा राख्नुभएको छ गाउँपालिका क्षेत्रको समग्र विकासलाई मध्यनजर गरेर?
हाम्रो गाउँपालिका सुर्नयाले चाहिँ हाम्रो चाहिँ प्रायोरिटीको P1 को प्रोजेक्ट भनेकै शिक्षा हो। सुरुमा पनि त्यही थियो, फर्स्ट इयरमा, सेकेन्ड इयरमा पनि त्यही, थर्ड इयरमा पनि त्यही छ। शिक्षालाई हामीले व्यवस्थापन यदि गर्न सकेनौँ भने अन्य विकासका डाइमेन्सनहरू जोड्न सकिन्न। त्यसैले हामीले त्यहाँ चाहिँ विद्यार्थीले जुन फिसहरू दिनुपर्थ्यो त्यो हामीले चाहिँ त्यो मिना गरेका छौँ, गाउँपालिका तर्फबाट गरेका छौँ। शिक्षकलाई ट्रेनिङ अलिकता मोडर्न खालको केही चाहिँ भनौँ न 21 सेन्चुरी अनुसारको चाहिँ हामीले चाहिँ त्यो टिचिङ मेथोडोलोजीहरू पनि परिवर्तन गर्नका लागि हामीले चाहिँ त्यो तालिमहरू पनि सञ्चालन गरेका थियौँ। र त्यहाँ विशेष गरिकन के हो भने शिक्षाको महत्त्व के हो भन्ने कुरा बुझाउनका लागि प्रत्येक विद्यालयमा चाहिँ हामीले निरीक्षण पनि एउटा निरीक्षण टोली पनि कार्यपालिकाबाट बनाएका थियौँ। र मैले आफैले विशेष गरिकन अध्यक्षसँग विद्यार्थी कार्यक्रम सञ्चालन गरिसकेपछि विद्यार्थीलाई शिक्षाको महत्त्व, अनुशासनका बारेमा र यसपछिको हाम्रो चाहिँ डेभलपमेन्ट, हाम्रो सोसाइटीको नर्म्स भ्यालु सबै कुराहरूमा चाहिँ त्यो खालको थुप्रै खालको चाहिँ हामीले चाहिँ कार्यक्रमहरू शिक्षामा चलाएका छौँ। र त्यसपछिको चाहिँ विकासको पूर्वाधार भन्दाखेरि हामीले सडक कुराहरू जस्तो हाम्रो गाउँपालिका तपाईँको चाहिँ कञ्चनपुरबाट जाने सडक, दार्चुला जाने सडक र बझाङ जाने सडकको बिचमा पर्दछ। र पहिला त हामीले चाहिँ दार्चुला जाने सदमासदेखि लिएर सिरीबाबरसम्मको चाहिँ त्यो सडकलाई जोड्ने र त्यसपछि चाहिँ त्यो सडकहरूबाट प्रत्येक वडाको वडा कार्यालयलाई चाहिँ हामीले जोड्नेदेखि लिएर अब त्यहाँको विशेष गरिकन हाम्रो खानेपानीका समस्याहरू धेरै ठाउँमा हामीले गरेका छौँ। र हाम्रो चाहिँ स्वास्थ्यका क्षेत्रमा र विशेष गरिकन जुन इन्क्लुसिभ प्याटर्न छ डेमोक्रेसीको, अहिलेको संविधानको जुन समावेशिता छ, यसमा पनि चाहिँ हामीले जस्तो अपाङ्ग भयो, बालबालिका भयो, यसका लागि पनि थुप्रै किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो सामाजिक विकासको पाटो हो यो।
अध्यक्षज्यू, तपाईँले भने जस्तै हामी सङ्घीयता कार्यान्वयनको चरणमा छौँ र अहिले देशमा एउटा मात्र सरकार होइन, तीन तीनवटा सरकारले देश चलाइरहेको यो अवस्थामा जुन लामो समयपछि स्थानीय तह धेरै ठाउँमा नयाँ स्थानीय तह पनि गठन भए र ती स्थानीय तहको नेतृत्व लिएर अगाडि बढिरहँदाखेरि जनभावना अनुसार काम गर्न कतिको सहज छ? जुन जनताहरूले अब केन्द्रमा रहेको सिंहदरबार अब गाउँ गाउँमा आयो, घर दैलोबाटै सेवा पाउने भन्ने आशा गरेका थिए, त्यही आशा अनुसार काम गर्न कतिको सहज रहेछ त? यो 3 वर्षको अनुभवमा के पाउनुभयो तपाईँले?
सुरुमा कुरा त विकास गर्नका लागि स्थिर राजनीति चाहिन्छ, त्यसको सफल प्रयोग तब मात्रै गर्न सकिन्छ। अहिले धेरै कुराहरू नयाँ छ, नयाँ गोरेटो बनाउनु पर्नेछ, नयाँ चाहिँ मूल्य मान्यताहरू जोड्नुपर्नेछ, नूतन यो मूल्य मान्यताको विकास भएको छ, केही पुराना चाहिँ मूल्य मान्यताहरू भत्केको छ। त्यो अवस्थामा चाहिँ नेपाली समाज अभ्यस्त भइ नसकेको अवस्था हो। त्यसैले यो नयाँ संरचना गर्नुपर्ने भएका कारणले गर्दाखेरि चुनौतीहरू त एकदम छ, चुनौती नभएको होइन।
थोरै मैले अब केन्द्र, प्रदेश र स्थानीय सरकारबीच जुन हुनुपर्ने समन्वय हो यस विषयमा कुरा जोड्न चाहे। तपाईँले एउटा गाउँपालिकाको अध्यक्ष भएर सुर्नया गाउँपालिकालाई समृद्ध बनाउनका लागि केन्द्र र प्रदेश सरकारसँग र केन्द्र र प्रदेश सरकारले सुर्नया गाउँपालिकासँग गर्ने समन्वय कतिको प्रभावकारी छ र कतिको समन्वय गर्नुहुन्छ एकअर्कासँग?
होइन, अब यो संविधानले चाहिँ तीनवटा सरकारको परिकल्पना गरेपछि सबैको आफ्नो ठाउँमा हैसियत छ। विशेष गरिकन यो बहुलवादमा आधारित लोकतान्त्रिक संविधान भएका कारणले गर्दाखेरि प्रत्येक सरकारसँग कार्यपालिका न्यायपालिका व्यवस्था छ, त्यो एउटा पाटो छ। त्यसले जनतासँग जोडिएका विषयवस्तुलाई चाहिँ सम्बोधन व्यवस्थापन गर्ने कुराहरू छ। तर जो संवैधानिक हैसियत प्राप्त गरेको छ तीनवटा सरकारले, त्यो सरकारमा चाहिँ माथिका सरकारहरूले चाहिँ स्थानीय तहको सरकारहरूको अधिकारहरू कटौती गर्ने र योजनाहरू निर्माण गर्दाखेरि भौतिक विकासका निर्माणका कुराहरू गर्दाखेरि पनि त्यति धेरै तालमेल गरेको देखिँदैन। मान्नु त म सुर्नया गाउँपालिकाको अध्यक्ष छु, मेरो गाउँपालिकामा प्रदेश र सङ्घबाट कुनै योजना जान्छ भने मैले गाउँको चिया पसलमा योजना आएको छ भन्ने जनताबाट थाहा पाउँछु। त्यसैले जे संवैधानिक हैसियत छ, जे चाहिँ हाम्रो सरकार सञ्चालनका नियम कानुनहरू छन्, त्यो नियम कानुनको आधारमा चाहिँ अहिले सरकार सञ्चालन भइरहेको अवस्था छैन। हाम्रो कुरा के कुरामा जोडो भने स्थानीय तहको सरकार भनेको देख्न सकिने, सुन्न सकिने र सबै कुरा हो। सङ्घीय सरकारको मात्रै होइन, अन्तर्राष्ट्रिय पोलिसीहरू, सङ्घका पोलिसीहरू, अन्य सङ्घ संस्थाका पोलिसीहरू, र प्रदेश सरकारका जति पनि पोलिसीहरू छन् त्यो सबै पोलिसीहरू कार्यान्वयन हुने क्षेत्र भनेको स्थानीय तह हो। त्यसैले स्थानीय तहले कुनै पनि चाहिँ योजना र नीति तथा कार्यक्रमहरू गर्दाखेरि बस्तीबाट सुरु गर्छौँ हामी। 13वटा स्टेपहरू छ। त्यो 13वटा स्टेप पास गरिसकेपछि हामीसँग बजेट त कम छ, बजेटको अभाव छ। योजनाहरू त हामीले समग्र रूपमा चाहिँ बस्तीबाट टिपेका छौँ, जनतासँग जोडिएका विषयवस्तुहरूलाई भने हामीले चाहिँ गाउँसभाबाट जे नीति कार्यक्रम र योजनाहरू हामीले चाहिँ छनौट गरेका छौँ, यदि प्रदेश र सङ्घले ती योजनाहरूलाई चाहिँ प्रायोरिटीमा राखेर बजेट विनियोजन गर्ने हो भने यसले गर्दाखेरि कन्ट्राडिक्सन देखिँदैन, अदरवाइज कन्ट्राडिक्सन हुन्छ।
तपाईँले आर्थिक कुरा गरिरहँदाखेरि केन्द्र सरकारले जुन स्थानीय तहलाई अनुदान दिन्छ त्यो अनुदान कम भयो अथवा विकास निर्माणका लागि पर्याप्त भएन भन्ने धेरै जनप्रतिनिधिहरूको गुनासो छ, अथवा भनौँ 753वटै पालिकाका जनप्रतिनिधिहरूको यो गुनासो छ। सुर्नया गाउँपालिकालाई पनि केन्द्र सरकारले दिने अनुदान पर्याप्त छैन, उसो भए
पर्याप्त छैन, एउटा पर्याप्त छैन। दोस्रो कुरा चाहिँ सङ्घको बजेट, नीति कार्यक्रम, प्रदेशको नीति कार्यक्रम र बजेट र स्थानीयको कार्यान्वयन गर्ने पक्षमा जसरी संविधान बोलेको छ नि, संवैधानिक हैसियत प्राप्त सरकार हो र यो तीनवटा सरकारको बिचमा चाहिँ सहमति सहकार्य भन्ने कुरा उल्लेख गरेको छ नि, त्यो हुन सकेन क्या। यदि त्यो भयो भने छिटो विकास हुन्छ, एउटा त्यो हुन्छ, दोस्रो पारदर्शिता हुन्छ, तेस्रो कुरा चाहिँ भ्रष्टाचार कम हुन्छ र यो सबै कुराहरूलाई जोड्न सक्यो भने त्यसपछि मात्रै यो संविधान सफल हुन्छ, हाम्रो लोकतन्त्र सबल हुन्छ र बल्ल हामीले चाहिँ जनताको चाहिँ जोडिएका चाहिँ मुद्दाहरूलाई चाहिँ समाधान गर्न सक्छौँ।
स्थानीय तहमा धेरै ओझेलमा परेका पर्यटकीय गन्तव्यहरू पनि छन् होला र सुर्नया गाउँपालिकामा पनि पर्यटकीय सम्भावना छ भनौँ न, अथाह सम्भावना छ। पर्यटकीय क्षेत्रहरूको संरक्षण र सम्वर्धन गरेर सुर्नया गाउँपालिकालाई पर्यटकहरूको आगमन केन्द्र बनाउनका लागि तपाईँले गर्नुभएका कामहरू?
यो आर्थिक विकाससँग जोडिएको पाटो हो यो। र विशेष गरिकन सुर्नया गाउँपालिकाको कार्यपालिकाले ग्रामीण अर्थतन्त्रलाई उजागर हुने गरिकन धार्मिक पर्यटनलाई जोडेको छ। त्यसैले हाम्रो गाउँपालिकाभित्र रहेका जति पनि मठ मन्दिरहरू छन् हामीले दृष्टिकोण दिएका छौँ। के दृष्टिकोण दिएका छौँ भने हाम्रो गाउँपालिकाभित्र रहेको पत्ताल भूमेश्वर, बासुलिङ, रौलेश्वर र गुफा केदार जुन चाहिँ अग्लो अग्लो डाँडातिर हुनुहुन्छ र अहिले हाइवेको नजिकतिर पनि हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकता राष्ट्रिय स्तरमा तिनीहरूको संरक्षण सम्वर्धन, तिनीहरूको प्रचार प्रसार र तिनीहरूको चाहिँ ऐतिहासिक ब्याकग्राउन्ड का बारेमा पनि हामीले चाहिँ गर्ने एउटा दृष्टिकोण बनाएका छौँ भने अर्को कुरा चाहिँ हाम्रो सुर्नया जुन नदी छ त्यो नदीको तिरैतिर पनि मन्दिरहरू छ र त्यो मन्दिरहरूलाई पनि हामीले चाहिँ ग्रामीण अर्थतन्त्रसँग अब चाहिँ धर्मलाई विज्ञानसँग कसरी जोड्न सकिन्छ, आर्थिक उपार्जनसँग कसरी जोड्न सकिन्छ भन्ने किसिमले हामीले त्यो खालको दृष्टिकोण बनाएका छौँ र कति ठाउँमा हामीले कार्यक्रमहरू पनि गरेका छौँ। र विशेष गरिकन अहिले हामीले पत्ताल भूमेश्वर जो एसियाकै लामो गुफाको रूपमा चिनिन्छ र यो पत्ताल भूमेश्वर गुफालाई चाहिँ हामीले चाहिँ प्रचार प्रसारमा ल्याउनु र त्यसको समग्र विकासका लागि, भौतिक विकासका लागि त्यसको महत्त्वका बारेमा पनि अहिले त्यो प्रोग्रामहरू हाम्रो चाहिँ निरन्तर जारी छ। अहिले
गाउँपालिकामा अलिकति भौगोलिक विकटताले भनौँ अथवा भूबनौट जुन किसिमको छ त्यसले गर्दा चाहिँ विकास निर्माणका कामहरू गर्न अथवा जुन तपाईँले योजना बनाउनु भएको हुन्छ त्यो योजना अनुसारका कामहरूलाई अगाडि बढाउन कतिको असहज हुने रहेछ भौगोलिक विकटताले भनौँ अथवा भू बनावटले गर्दा?
जे नीति कार्यक्रम हामीले पास गरेका छौँ नि त्यो नीति कार्यक्रम प्रयोग गर्नका लागि जहाँ गाउँपालिकालाई हामीले लान खोजेका छौँ, पुर्याउन खोजेका छौँ, त्यो पुर्याउनका लागि थुप्रै खालको समस्याहरू छ। एउटा कुरा त सामाजिक मनोविज्ञान नै हो, मैले तपाईँलाई भनिसकेको छु। दोस्रो कुरा चाहिँ तपाईँको कर्मचारीको अभाव हो। तेस्रो कुरा चाहिँ तपाईँले भने जस्तो विकटता पनि हो, भौतिक उसको चाहिँ के अरे भनौँ न यो साधनहरूको पनि कमी हो। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जननिर्वाचित प्रतिनिधि साथीहरू नयाँ भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ यो चाहिँ भनौँ न यो गाउँपालिकाको समग्र विकास गर्नका लागि समस्या चाहिँ हामीले झेल्नु परेको छ।
नेपाल कृषि प्रधान देश र सुर्नया गाउँपालिकाको धेरैजसो भूभाग पनि कृषियोग्य जमिनले घेरेको भूभाग छ। कृषि क्षेत्रको विकासका लागि अथवा गाउँपालिका क्षेत्रमा कृषि गरेरै जीविकोपार्जन गरेर बस्नुभएका स्थानीयहरूको उत्थानका लागि अथवा आर्थिक स्तर मजबुत बनाउनका लागि गाउँपालिकाले गरेका केही कामहरूका बारेमा बताइदिनुहोस्।
हामीले चाहिँ कृषि र पशु वनका बारेमा चाहिँ हामीले दृष्टिकोण दिँदाखेरि हामीले चाहिँ गाउँपालिकालाई चाहिँ एउटा चाहिँ भागमा वर्गीकृत गरेका छौँ। त्यहाँको भू उपयोग नीतिलाई चाहिँ हामीले प्रयोग गरिकन र त्यहाँको वस्तुस्थिति र विशेष गरिकन त्यहाँको जनताको चाहनालाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर चाहिँ सुर्नया गाउँपालिकाको 1, 2, 3 नम्बर वडामा फलफुल खेती, 4, 5, 6 मा चाहिँ तरकारी र अन्नको पकेट क्षेत्र र 7 र 8 चाहिँ हामीले पशुपालन गरेका छौँ। र जसरी हामीले त्यो नीति बनाएका छौँ त्यो नीतिमा पनि अब हामीले जोड्ने कसरी भन्दाखेरि त त्यहाँको चाहिँ अगुवा कृषकहरू, त्यहाँको चाहिँ विशेष गरिकन यो कृषक पाठशाला, यो कृषक पाठशाला भनेको यसमा चाहिँ अत्यन्त बढी चाहिँ महिलाहरूको सहभागिता भएको कारणले गर्दा तिनीहरूका मार्फतबाट चाहिँ हामीले चाहिँ यसरी चाहिँ कृषिलाई चाहिँ कृषि र पशुलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने चाहिँ कोसिस गरेका छौँ।
थोरै अब स्वास्थ्य क्षेत्रको कुरा गरौँ। धेरैजसो स्थानीय तहहरूले प्रत्येक ओडाहरूमा स्वास्थ्य चौकी निर्माण गर्ने अथवा बर्थिङ सेन्टरहरू निर्माण गर्ने लगायतका कामहरू गरिराख्नु भएको छ। सुर्नया गाउँपालिकाका 8वटै ओडामा बसोबास गर्ने स्थानीयहरूको स्वास्थ्य सेवामा सहज पहुँच छ कि छैन त?
सहज, एकदमै सहज पहुँच छ भन्न सकिन्न, तर हामी आइसकेपछि धेरै कुरा सहज गरेका छौँ हामीले। 2-3 वटा वडामा चाहिँ हामीले चाहिँ बर्थिङ सेन्टरहरू गरेका छौँ र हामीसँग चाहिँ 3-4 वटा चाहिँ हाम्रो स्वास्थ्य चौकीहरू पनि छ। र विशेष गरिकन चाहिँ यो चाहिँ जुन अस्पतालबाट दिने सेवा सुविधाहरू छ, यो सेवा सुविधामा पनि पहिला औषधिहरूको अथवा केही चाहिँ इन्स्ट्रुमेन्टहरूको चाहिँ अलिकता चाहिँ समस्या थियो, त्यसलाई पनि हामीले पूर्ति गरेका छौँ। र विशेष गरिकन गाउँपालिका के कुरामा चाहिँ सेन्ट्रलाइज भएको छ, केन्द्रित भएको छ भने हेबिचुअल प्र्याक्टिसहरू। हामीले कहिलेकाहीँ चाहिँ टोलमा गएर पनि स्वास्थ्यसँग त्यो सरसफाइदेखि लिएर त्यो खानपानको कुराहरूदेखि लिएर चाहिँ बिमारी हुँदाका कुराहरूमा चाहिँ के कुराहरू केयरिङ गर्नुपर्छ भनेर हाम्रो स्वास्थ्यका साथीहरूले चाहिँ टोल अभियानहरू कहिलेकाहीँ चाहिँ हामी निर्वाचित साथीहरू पनि हामीले त्यो जान्छौँ। र विशेष गरिकन अहिले संविधानले चाहिँ 1501 अस्पताल बोलेको छ र ध्यान त्यता केन्द्रित भएको छ। अब त्यसका लागि हामीले जग्गा केही चाहिँ हामीले प्राप्त गरिसकेका छौँ, केही चाहिँ खोज्ने क्रममा छौँ। र विशेष गरिकन यो चाहिँ 1500 अस्पताल बनाउनका लागि चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ स्थानीय तहको सरकारको आर्थिक हैसियतले मात्र पुग्दैन, त्यसैले चाहिँ माथि चाहिँ हामीले चाहिँ सरकारहरूसँग आग्रह गर्ने, अनुरोध गर्ने चाहिँ हामीले चाहिँ कुराहरू गरेका छौँ। र विशेष गरिकन चाहिँ हामीले चाहिँ स्वास्थ्य क्षेत्रको सुर्नया गाउँपालिकामा चाहिँ हामीले चाहिँ एमबिबिएस डक्टरहरू मिलाएर गाउँपालिकामा हामीले चाहिँ त्यो हेल्थ क्याम्प पनि राखेका थियौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ नेपाल आर्मी, सही नेपाली सेना र हामीले पनि चाहिँ हाम्रो चाहिँ गाउँपालिकाको केन्द्रमा चाहिँ यसै आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ हेल्थ क्याम्प सञ्चालन गरेका छौँ। र हाम्रो चाहिँ धनगढीको नेत्रालय र हाम्रो गाउँपालिकाको सहकार्यमा पनि हामीले त्यो चस्मा हुन्छ, त्यो आँखा फ्री बनाउने त्यो खालको कुराहरू गरेका छौँ। र खास चाहिँ हामीले चाहिँ सेन्ट्रलाइज हुने भनेको पब्लिक हेल्थका विषयमा चाहिँ हामीले चाहिँ स्वास्थ्य कसरी केयरिङ गर्न सकिन्छ भनेर हामीले टोल अभियान चाहिँ सञ्चालन गरेका छौँ।
हामीले अघि नै कुरा गरे जस्तै देश सङ्घीयतामा छ र करिब करिब 20 वर्षपछि भनौँ न एउटा स्थानीय तहले जनप्रतिनिधि पाएको यो अवस्थामा र नयाँ संरचना अनुसार त तपाईँहरू कुनै पनि स्थानीय तहको अथवा तपाईँ सुर्नया गाउँपालिकाको देश नयाँ संरचनामा गइसकेपछिको पहिलो अध्यक्ष हुनुहुन्छ र अहिले सुर्नया गाउँपालिकाको विकासका लागि एउटा विकासको जग बसाल्ने जिम्मेवारी तपाईँको काँधमा छ। यो जिम्मेवारीलाई मनन गर्नका लागि अथवा तपाईँको कार्यकालभित्र यो जिम्मेवारीलाई सफल रूपमा कार्यान्वयन गर्नका लागि तपाईँले के कुरामा चाहिँ मुख्य रूपमा जोड दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त गाउँपालिकाको जुन संविधानले दिएको जुन यो संरचना छ, यो संरचना अनुसार नै चाहिँ हामीले चाहिँ गाउँपालिकालाई अभ्यस्त गराउने हो। यो भित्र चाहिँ हामीले चाहिँ यो संविधानले दिएअनुसार गाउँपालिका कार्यपालिकासँग जनता कसरी जोडाउन सकिन्छ त्यो एउटा अभ्यास गर्ने हो हामीले। र अर्को कुरा चाहिँ यो चाहिँ संविधानले दिएको जुन यो गाउँपालिकाको चाहिँ भौतिक संरचनाहरू छ नि, गाउँपालिकाको भवन बनाउने, वडाका भवनहरू बनाउने, त्यसपछि त्यसको ब्रान्चहरू बनाउने, यो खालको कुराहरू पनि गर्नुपर्छ। र तेस्रो कुरा महत्त्वपूर्ण कुरा भनेको गाउँसभाले गरेको नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने कर्मचारीहरूको व्यवस्थापन पनि हो, जुन व्यवस्थापन चाहिँ माथिल्लो सरकारहरूसँग छ, हामीसँग छैन। र अहिले चाहिँ गाउँपालिकाभित्र चाहिँ अहिले तत्काल रूपमा गर्नुपर्ने कुराहरूमा चाहिँ के कुरा हामीले गरिसकेका छौँ, तर जुन सरकारसँग जोडिएका कुराहरू छन् यो कुरा हामीलाई गाह्रो भइरहेको छ। तपाईँलाई म एउटा कुरा, म यो 2 वर्ष आर्थिक यो नीति कार्यक्रम र बजेट कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँलाई एउटा अनुभव सुनाउँछु। गाउँपालिकाले एउटा दृष्टिकोण बनाउँछ, बजेट विनियोजन गर्छ, त्यसलाई पब्लिकलाई पार्टिसिपेट गराएर पनि त्यसको कार्यान्वयनमा चलाउँछ भने सङ्घीय सरकारले चाहिँ प्रशासनिक अधिकारी एक चलाइदिन्छ। त्यो चलायो भने सबै कुराहरू लथालिङ्ग हुन्छ। त्यसैले यहाँ एउटा कुरा करेक्सन हुनुपर्दछ। के कुरा करेक्सन हुनुपर्दछ भने संविधानले चाहिँ स्थानीय तहलाई सरकारको हैसियत दिएको छ भने कर्मचारी पनि स्थानीय तहकै हुन्छ, बल्ल तालमेल हुन्छ। नत्र बेला बेलामा अब एउटै चाहिँ तपाईँको चाहिँ एउटै आर्थिक वर्षमा 3-4वटा प्रशासनिक अधिकारी त सरुवा हुन्छन्, 2-3वटा एकाउन्टेन्ट सरुवा हुन्छन्, सुब्बा सरुवा हुन्छन् भनेपछि त तपाईँले यो कुराले गर्दाखेरि जुन यो सरकारको बिचमा देखिएको अन्तर्विरोध छ, यो अन्तर्विरोधले चाहिँ तपाईँको चाहिँ यो सङ्घीयतालाई नै थ्रेट गरेको अवस्था छ। त्यसैले सबैले बेलामा सच्चिनुपर्ने अवस्था छ यो कुराहरूले।
अध्यक्षज्यू, पछिल्लो समय चाहिँ प्रदेश 1 बाहेकका अन्य स्थानीय तहका जनप्रतिनिधिको चाहिँ सेवा सुविधा नपाइने भन्ने कानुन भनौँ अथवा जुन ऐन थियो त्यो ऐन चाहिँ सर्वोच्च अदालतले पनि फैसला गरिसकेको छ। अन्य स्थानीय 1 नम्बर प्रदेश बाहेकका अन्य प्रदेशका स्थानीय तहका जनप्रतिनिधिहरूलाई सेवा सुविधा नदिने भन्ने किसिमको जुन फैसला गरेको छ, यसमा चाहिँ तपाईँको भनाइ के छ? जनप्रतिनिधिहरूले सेवा सुविधा लिएरै जनताको सेवा गर्नुपर्छ कि अथवा सर्वोच्चले गरेको फैसला पनि ठिकै हो, के भन्नुहुन्छ यसमा?
होइन, सर्वोच्च अदालतले गरेको फैसलालाई त हामी सहर्ष स्वीकार्छौँ। हेर्नुहोस्, यो कानुनी राज्य र विशेष गरिकन यहाँ डेमोक्रेसीको नर्म्स भ्याल्यु लोकतान्त्रिक हिसाबले चाहिँ स्वतन्त्र न्यायपालिका हो, यसले उसले गरेको चाहिँ निर्णयलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ। तर कन्ट्राडिक्सन छ यहाँ, अलिकता फरक के छ भने कि स्थानीय तहले पाउने सबै सेवा सुविधा अधिकारहरू प्रदेशसँग जोडिन्छ। यो स्थानीय तहको डिमान्ड पनि होइन, प्रदेशलाई तलब दिने यताउति दिनुपर्छ भन्ने कुराहरू कानुनी रूपले दिन्छ। जस्तो अब यहीँ पनि के छ भने अब सरकार तिनवटा छ, तिनवटा सरकारमा चाहिँ तपाईँको चाहिँ सङ्घकोले पनि सबै सेवा सुविधा पाउने, प्रदेशले पनि सबै सेवा सुविधा पाउने, तर स्थानीयले केही नपाउने। बोझ कतिको हुनुहुन्छ भने जिम्मेवारीका हिसाबले तपाईँको हेर्ने हो भने हाम्रा नीति कार्यक्रम पनि हामीले चाहिँ बजेट हामीले कार्यान्वयन गर्नुपर्ने, प्रदेशको नीति कार्यक्रम बजेट पनि हामीले गर्नुपर्ने, सङ्घको पनि हामीले गर्नुपर्ने, अझ इन्टरनेसनल अर्गनाइजेसनहरूले गरेको नीति कार्यक्रमहरूमा पनि हामीले गर्नुपर्ने। तर सेवा सुविधा कटअप हुने भन्ने कुरा हो भने कि त कसैको हुनु भएन कि सबैको हुनुपर्दछ। र अर्को तेस्रो कुरा के हो भने 2 नम्बर प्रदेशले को उसको कानुन मान्य हुने, अन्य प्रदेशको कानुन मान्य हुने, संविधान त एउटै संविधान बनेको सरकार हो नि त। त्यसैले यसको जिम्मा, यसको निर्णय प्रदेश सरकारलाई दिनुपर्छ, के गर्दा ठिक हुन्छ भन्ने कुराहरू।
हुन्छ अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा अब बाँकी रहेको कार्यकाल तपाईँले जुन सुर्नया गाउँपालिकाको अध्यक्षका रूपमा काम गर्ने जुन कार्यकाल छ, यो कार्यकालभित्र सुर्नया गाउँपालिकालाई भौतिक विकास त छँदैछ, तपाईँले भने जस्तै सामाजिक, त्यसै गरी आर्थिक र मनोवैज्ञानिक हिसाबमा पनि सुर्नया गाउँपालिकालाई समृद्ध बनाउनका लागि तपाईँका योजनाहरू छोटकरीमा बताइदिनुहोस्।
म छोटकरीमा के भन्छु भने अहिलेको संविधान अक्षरशः पालना गर्छु र विकास भन्ने कुराको परिभाषित गर्दै प्रत्येक कुराको जग हाल्छु र जग हालिसकेपछि समग्र रूपमा विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनका लागि निर्णय प्रक्रियादेखि लिएर त्यसको कार्यान्वयन चरणसम्म सुर्नया गाउँपालिकाका सरोकारवाला सबै जनताहरूलाई चाहिँ एउटै चाहिँ भनौँ न चाहिँ डोरीमा बाँधेर र राजनीतिक दलका साथीहरू, पूर्वनिर्वाचित पदाधिकारीहरू, समग्र साथीहरूलाई चाहिँ एउटा दृष्टिकोण र सुर्नया गाउँपालिकाको विकासका दृष्टिकोणले चाहिँ एउटा गोरेटो चाहिँ निर्माण गरेरै छाड्छौँ हामी।
हुन्छ अध्यक्षज्यू, निकै व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आएर गाउँपालिकाको समग्र विकासको अवस्थाका बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद। तपाईँले सुर्नया गाउँपालिकाका केही कुराहरू राख्ने जुन मौका दिनुभयो यसका लागि पनि तपाईँलाई, तपाईँको टेलिभिजनलाई धन्यवाद।
दर्शकबिन, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। आज हामीले बैतडी जिल्लाको सुर्नया गाउँपालिकाका अध्यक्ष, त्यसैगरी नेपाली काङ्ग्रेस पार्टी बैतडीका सचिव वीरबहादुर विष्टज्यूसँग समग्र जिल्लाको विकास, त्यसैगरी प्रदेश, केन्द्र र स्थानीय तहबीचको समन्वय र सुर्नया गाउँपालिकामा भइरहेका विकास निर्माणका गतिविधिका बारेमा कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।